पानी चाहिँ ल्याएँ जस्तो छ मैले।
आँखा चल्किन्छ बाख्राहरूको त।
अब म अर्को घिउ बनाउने हो। ओहो, भरि भएछ ल, आधी आधीको गर्ने हो। चम्चाले हाल्नु पर्यो। आहा, दामी अर्ग्यानिक भन्ने चाहिँ यही हो।
खनिँदैन, यस्तै गर्नुपर्ने जमेछ हो।
मानि यो तरै तर हो, खाँटी तरै तर्यो। ओहो, ल आधी भयो।
सिधै यसलाई पकायो भने हुन्न?
मिल्दैन नि, कहाँ पकाएर बस्नु यो। अलि यसलाई त ल।
एकछिन
ए, घिउ बनाउने तरिका। अब अलिकति चिसो पानी हाल्ने। यहाँ फ्रिजमा पानी राखेको छ मैले, थोरै पानी हाल्ने। अब यसलाई बिर्को लाउने। अब यो घिउ बन्नु बन्नु सुरु भइसक्यो, सुरु होइन बनि नै सक्यो। गाह्रो चाहिँ गाह्रो छ। टायर्ड भएछ बिर्को। ए, अझ पानी पुगे छैन।
पानी चिसो भएको छ।
फ्रिजमा पानी राखेर अहिले यो गर्मी भयो भएर जाडो महिनामा चाहिँ फेरि हल्का तातो पानी हाल्नुपर्छ।
जाडोमा चाहिँ किन तातो नि? किन तातो मामी जाडोमा चाहिँ?
जाडोमा खस्रो बनेर जिउ के अरे खस्रो भएर घिउ डल्लो बन्दैन, नजिक हुँदैन नि त। अब चाहिँ भयो जस्तो
गर्मी भयो?
एकैछिन जिउ तात्छ। ए, केही गर्नै परेन, बलको प्रयोग गऱ्यो भने भइहाल्यो। वाह, है
त्यो कसरी हातले निकाल्ने?
होइन, फेरि यसलाई यसो हाल्ने। अब हल्लाउन अलिक खुकुलो चाहिन्छ, टाइट टाइट भाँडामा हुँदैन नि त। अब यो झिक्ने चाहिँ कसरी हो यो? ए हुँदो रहेछ ल। यसलाई पनि फेरि चिसो पानी हाल्ने।
5 मिनट जति घोलिन्थ्यो हल्लायो भने भइहाल्छ। यसलाई पनि बिर्को लाउने हो। बिर्को चाहिँ राम्रोसँग मिलाएर लाउनुपर्छ, सब बाहिर निस्किन्छ। अब फेरि उठ्ने हल्का पानीले पखारेर बन्ने हो नि त यो। पानी नहालिकन घिउ बन्दैन नि, घिउ छुट्टिँदैन। पानी हालेर घिउ बनाउने सजिलो उपाय है यो चाहिँ। हात हाल्न नि परेन। यो घिउ छानिने बेला मात्रै सफा हात पारेर घिउ छुट्याउने हो। ल 20 मिनट पनि लागेन, हल्का अलिकति। ल अब म हात धोर, यो अलि चिप्ल्यो, यो हल्का यसो अलिकति पानी हालेर हल्लाउनु पर्छ यसमा नि। फेरि यसमा बाँकी छ, यहाँ नि निस्किन्छ यो। अब यो यहाँबाट चम्चा सुद्धै हल्लाउनु, चम्चामा पनि छ नि त, तर अघिको तर चम्चामा छ।
ऊ चम्चा छ। ए कति भुइँभरि पोख्यो।
ए
गएछ।
अझ अलि भएको छैन, भर्खर छु। यस्तो हुन्छ, पर्दैन पर्दैन पानी हाल्नु नि।
अझ पानी हाल्नु न, पर्दैन।
ए भइसक्यो। गाह्रो चाहिँ अलिकति गाह्रो हुन्छ क्या, यो
5 मिनट पनि लागेन क्या मम्मी,
लाग्दैन नि।
निस्किसक्यो।
चम्चा ठिक छ।
चम्चाभरि टाँसिरहेछ भाइ, कतापट्टि? चुच्चोपट्टि। नहुने यसलाई हो नि। अझ एक दुईचोटि पानीमा उगाउनुपर्छ।
यहीँ अड्क्यो त।
खै
ए
चम्चाले निकाल्नु न, हात उ गरेर हातै गर्नु न। अब
यो अर्गानिक राम्रो घिउ, आफ्नो घर गरेको उत्पादन यो। अब यसमा फेरि अहिले चिसो पानी हालेर पखाल्नुपर्छ अनि राम्रो हुन्छ।
कति हुन्छ यो? एक माना बन्छ?
एक महिना मजाले बस्छ यो, एक महिना पनि बेसी बस्छ होला। हल्का खराउँदाखेरि यसो गर्नु मलाई कसले सिकाएको थाहा छ?
कसले?
बाउले,
हजुरबाले?
मेरो बाले क्या, मेरो बाउले
अँ त्यही त, हजुरबाले।
यसो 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 गर्नुहुन्थ्यो, यसो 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 यसो।
यो के खाने कि के गर्ने यो मोही?
यो त गाईलाई कुँडोमा हाल्ने।
मिठो हुन्छ किन? धेरै दिन त भएको छैन नि त, एक हप्ताको त हो त।
कसले खान्छ खै?
भाँडामा राखौँ, खाने भए खाने, नखाने भए अनि उ गर्दा हुन्छ। नो सेट म्यान।
हो त्यो भाँडा ल्याउनु पाएँ। तातो हाम्रो ऊ हात तातो हुन्छ, एकैछिन हुन्छ क्या, टाँसिन्छ के। चिसो भएको भए एकै ठाउँ डल्लो भएर आउँथ्यो। जाडो महिनामा सजिलो हुन्छ तर घिउ बनाउनु। हल्का तातो पानी हाल्यो भने हुन्छ है। हातमा घिउ लगाएर कति चिप्ल्यो। यही दलिया दले भयो कि घिउ पनि राम्रोसँग निकाल्न सकेन।
त्यहाँ चिसो पानी ल्याउनु।
चिसो पानीले ल अब चिसो पानी हाल्नुपर्छ।
यहाँ के छ कालो कालो?
यो हो कुरौनी, दुधकै कुनौरी भने यी त्यो उसमा आउँछ नि त तरमा, यहाँतिर पनि छ त यी।
उयो उयो
यो अहिले त्यो घिउ गर्दाखेरि ल भयो, फाल्नु पर्दैन, यति नै हो।
एक पानी
निक्लिसक्यो।
एक पानी नपाक्ने। अब यसमै पकाइदिने हो।
चौरी गाई के अरे, चौरी गाईको घिउ जस्तै पयालो है, निख्रे भयो। ल भयो।
घिउ छ त यो।
यो त पानी फालेर यो यसमै तताएर यहाँ तर्काउने हो। गर्ने त तिनीहरू नि त्यस्तै हो। अचारलाई नुन खुर्सानी पनि पर्यो, चट्ट पिरो बनाएर खायो भने खाना। ल रेडी भयो नुन खुर्सानी अचारको लागि। टमाटर, उसिनेको टमाटरको अचार।
ल भयो, अब पिरो भएर हातमा लाग्यो क्या हो।
तपाईँको
ल बसलेर नहुने खाने काम हो। भात तरकारी सबै रेडी पाकिसक्यो, अचार पिनिसक्यो।
ग्यास ठुलो बनाइदियो ल। त्यो चाहिँ के गरेर त ऊ गर्ने झार्ने
यो यहाँ उ गरेर हाल्ने हो। यो भात पाकिसक्यो होइन?
छैन, पाक्नु लाग्यो।
ए अहिले एकछिन पछाडि उहाँ गर्दा नि हुन्छ, त्यो मिलिसकेर।
ऊ भइसक्यो, आइसक्यो है।
घिउ चलाउने डाडु चाहिँ यो हो। यसलाई चलाई चलाई पकाउनु।
चलाउनु न, पर्दैन।
अहिले चलाउनु किन चलाउनु?
ल
बाँकी छ, टाइम लाग्छ नि। क्या पयालो भएर त्यही स्पेसल अर्ग्यानिक ओरिजिनल अर्ग्यानिक घिउ। अनि यस्तो खाएपछि मान्छे अनि बलियो नहुने त कुरै भएन।
खाए पनि कडाइ, काम पनि
काम कडा, खाना कडा
काम छ त खान पाइयो, यो खाइयो त काम गर्न सकियो। हो
एकदम।
यो फ्रिज सबै जानुपर्छ होइन? फ्रिज
ठिक छ। अहिले नगर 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 पर्दैन।
चलाइदिउँ, चलाउनु पर्दैन।
चम्चा चम्चा अघिको चम्चा अझै त पक्लिसकेको छैन यी, चल्नै छ नि।
यो त डुब्छ नि त अहिले। ग्यास खेर गयो मैले।
ए हल्का यसलाई राखेर तताउनु हुँदैन, गर्दैन।
अनि भाँडा ऊ हुन्न, डढ्दैन? ए
हल्का यसलाई तताउनु मात्र हो क्या। ए
ए बिलिसक्यो,
भएर डढ्छ त अनि
बाफै आइसक्यो।
तातेर बाबा आएको क्या, डढ्दैन।
प्लेटमा नि छ। अब सक्यो त निभाइदियो जानु। ए त्यहाँ नि रहेछ माने बिर्को माने। एउटा नि खेर जान नदिने,
नामै त घिउ। यो अहिले पखाल्नुपर्छ। यो मही बढी भइसक्यो त्यसमा।
छोडिदिनु छोडिदिनु त्यहाँ
ए ए ए
निभाइदियो जानु। छुन्ला है मैले उम्लिएर आउँछ क्या यो।
अँ ए ए तातेर यही पक्लिसक्यो घिउ। यही तातोले, अघिको तातोले पक्लिसक्यो सबै। अलिक पर जा न, फ्यात्त यतातिर भित्र पोल्ला हात। अब यो फिस मार्नुपर्छ। यो चलाउनु पर्दैन अब। ए फिस कम भइसक्यो, हटिसक्यो। खरिन मात्रै बाँकी हो के।
अब यसको आउने खरेको बास, यो खरेको बास्ना चाहिँ मनपर्छ मलाई।
ए कति चाँडो आइसक्यो।
अब
ल एकैछिनमा खरिन्छ।
थाल्यो घिउ अब छुट्टिनु लाग्यो। अब कुराउने कुराउने कुराउनेसँग
अब चलाउनु न ऊ माथिको मुनिको नआउने गरेर उ गर्नुपर्छ हो।
अब यो मुनि बस्छ केही नै हुँदैन चलन, यो आफै यो छुट्टै तरिकाले छुट्टिन्छ कि। यतातिर क्लियर छुट्टिनु लागिसक्यो। अब एकैछिन छुट्टिन्छ यो। यतातिर मजाले छुटिसक्यो। हल्का धमिलो छ यो, क्लियर सङ्लो भएर आउनुपर्छ यो। यस काम चाहिँ मैले सबै जानेको छु कि कसैलाई ढोग्नु पर्दैन, कसैलाई यसो गर्दैन उसो गर्दैन, जाने छैन भन्नु चाहिँ परे छैन
मैले देखेँ भने त गरिहाल्छु, देखेकै भरमा नि।
सकेसम्म चाहिँ। यस्तो घिउ खराएर यस्तो घिउ कराई यस्तो डाडुबाट उभाएर मजाले एक गम गम डाडु डाडुबाट हालिदिन्थ्यो।
मामा घरमा पहिला पहिला मान्छेहरू त सबै यस्तै खाएर हुर्किएको थियो नि,
ए
त्यही भएर बल्नु हुने हो के त।
दुध दही घिउ यस्तो महीहरू त हामी त कति कति। पछि म यहाँ काठमाडौँमा आएर चाहिँ यहाँ दुध दही खानु नपाएर एक दुई महिना त म बौला जस्तो भएको थियो। बिहान खाएँ त्यही दाल भात, बेलुका खाएँ त्यही दाल भात। लु देख्यौ कस्तो राम्रोसँग छुट्टिँदै आइ। तातोले नै मजाले खरिन्छ कि यो। अब यसलाई बाँकी त यो घिउको त एकदम तातो बढी बस्छ नि त।
बाँकी तातोले बस्छ,
ल सेलाउनेलाई टाइम लाग्छ।
सेलाउन समय लाग्छ।
अब यसैले पनि मजाले खरिन्छ कि। अब यहीँ अहिले नै खर्ने बेसमरी खर्ने गरी गऱ्यो भने त यो त पुरै कालो भएर डढ्छ नि।
ल ल, अब भयो नि त, निभाइदिनु।
ल अब भयो, अब यही तातोले ठिक्क हुन्छ। ल यो त तलै राख्नु पर्यो। खै मजाले सेलाइसक्यो, जम्नु लागिसक्यो यहीँ। हल्का अलिकति तताउनु पर्ने है, तर छिर्दो रहेछ, साल्दो रहेछ, जम्नु लागिसक्यो यहीँ।
अब होइन।
भयो। ल स्पेसल स्पेसल
डिटोलको भाँडामा।
ए अब यो कम्पनीको होइन नि त, यो स्पेसल अर्ग्यानिक घिउ त अब यस्तैमा हाल्ने त हो नि।